प्रभावित क्षेत्रका नागरिकले 24 घण्टा दुर्गन्ध त सहनु परेको नै छ। घरपालुवा वस्तु भाउ चराउन र वन क्षेत्रमा घाँस दाउरा गर्न जान समेत सक्ने अवस्था छैन। ससा ज्यामिरे आसपासबाट मात्रै होइन, ढोला, मैदी, नलाङ क्षेत्रबाट समेत मानिसको मृत्युपछि अन्तिम दाह संस्कार लागि शव लाने बाटो पनि त्यसै क्षेत्रमा परेकोले फोहोरको डङ्गुरमाथि फुटेका सिसा, प्लास्टिकका कचेरा र सडेका वा नसडेका सबै फोहोरमाथि टेक्दै जोखिमपूर्ण ढङ्गबाट शव बोक्नुपर्ने बाध्यता छ। निरन्तर फालिएको फोहोरले त्यस क्षेत्रको वन पैदावार पनि नाश हुँदै गएको छ भन्ने नागरिकको स्वास्थ्यमा पनि प्रतिकूल असर परेको हुँदा यथाशीघ्र फोहोर फाल्न बन्द गरी फालिएको फोहोरबाट निस्कने सम्भावित दुर्गन्ध समेत व्यवस्थापन गरिदिन जोरदार माग गर्दछौँ। प्रभावित ठाउँमा नागरिकका समस्याको समाधान गरी उचित डम्पिङ साइटको विकल्प खोजी गर्न र समस्याहरूको स्थानीय समाधान खोज्न पनि अनुरोध गर्दछौँ। यससहित पटक पटक पटकको मौखिक तथा लिखित रूपमा भन्दै आएको डम्पिङ साइट व्यवस्थापनको कुरालाई आश्वासनै भरमा आलटाल गरी नगरपालिकाले प्रभावित क्षेत्रका नागरिकको गुनासो सुनवाईतर्फ ध्यान नदिएको हाम्रो स्पष्ट बुझाइ छ। फोहोर मैला ढुवानी गर्ने सवारी साधनको असावधानी कारण सडक र घरका दैलोमा समेत फोहोरको चाङ लाग्ने गरेको छ। प्रभावित क्षेत्रका जनता क्यान्सर जस्ता प्राणघातक रोगको शिकार बन्नु परेको छ। यही कारण कतिले ज्यान गुमाउनु परेको छ। मानवता विरोधी अपराध गरेकाले अब उपरान्त सबैका लागि फोहोर मैला निषेध गर्नु बाहेक अर्को विकल्प छैन। स्थानीय सरकारले हाम्रा गुनासो सुनवाई नगरी जबरजस्ती फोहोर फाल्ने काम बन्द नगरी फोहोर मैला बोकेका गाडीलाई प्रभावित क्षेत्रबाट प्रवेश निषेध गरी चरणबद्ध आन्दोलन गर्न बाध्य हुनेछौँ। यदि अझै पनि प्रभावित क्षेत्रका नागरिकको गुनासोलाई व्यवस्था गरी आजको मितिबाट 7 दिनभित्र फोहोर फाल्ने काम बन्द नगरे र फालिसकेको फोहोरको सही तरिकाले व्यवस्थापन नगरी अझै पनि बलमिचाई ढङ्गबाट फोहोर फाल्ने कोसिस भयो भने फोहोर बोकेर जाने गाडी नै फर्काएको, बजारभित्रका ठाउँ ठाउँमा फोहोरको डङ्गुर लगाइदिने सहित कडा आन्दोलनमा उत्रन प्रभावित क्षेत्रका आम नागरिक बाध्य हुने ध्यान आकर्षण गराउँदछौँ।